जापानको मियाजाकी भन्ने ठाउँबाट उत्पादन भएको आँप हो। चाहिँ नि यो 5 लाख रुपियाँ किलो।
नमस्कार, म विमल प्रसाद पोखरेल, क्यामेरामा हुनुहुन्छ विजय सिंह भारती। आज हामी घुम्दै जाँदा प्युठानको प्युठान नगरपालिका वार्ड नम्बर 1 स्थित न्याउजा भन्ने ठाउँमा आयौँ। यहाँ आउँदाखेरि एउटा बस्तीको नजिकै रहेको एउटा बारीमा विभिन्न किसिमका फलफुलहरू रोपिएको रहेछ र हामीलाई निकै चासो लाग्यो। यो कसले रोपेको होला, यसरी यो व्यावसायिक रूपमा फलफुल कसले खेती गरेको होला भन्ने विषयमा निकै चासो लाग्यो। हामी बुझ्दै जाँदाखेरि यो प्युठानको प्युठान नगरपालिका वार्ड नम्बर 4 स्थित भौकानेर विभिन्न व्यवसाय सञ्चालन गर्दै आउनुभएको ओमकार कर्मचारीजीले गर्नुभएको रहेछ। विभिन्न प्रकारका फलफुल लगाउनु भएको छ, विशेष गरेर आँप।
अनि हामी
यो आँप पनि नेपालमा पाइने विभिन्न प्रकारका आँपहरू लगाउनु भएको छ। निकै राम्रो दानाहरू लागिरहेको छ होइन। तर पछिल्लो समय के छ भन्दाखेरि यो कृषि क्षेत्रमा मानिसहरूले के गरेको छ भन्दा एउटा अनुदानको लागि मात्र कृषि फर्महरू सञ्चालन गर्ने, अनुदान खाने, तिनीहरू चर्चामा आउने गर्दछन्। जो नमस्कार,
नमस्कार नमस्कार।
अनि यहाँहरूले चाहिँ यत्रो फर्मको सञ्चालन गर्नुभएको रहेछ, यो कहिलेदेखि गर्नुभयो? सबै दानाहरू पनि लागिसकेको छ, तर हामीलाई चाहिँ थाहा थिएन।
दुई वर्ष भइसक्यो यो लगाएको त।
हजुर,
यो चाहिँ नि मियाजाकी आँप हो, जापान।
के के लगाउनु भएको छ यहाँ?
यहाँ त आँप, लिची, सिडलेस लिची, अम्बा, बयेर,
जस्तै
किवी, एभोकाडो,
अनि
रामबुटन।
जे होस् नयाँ नयाँ चाहिँ उत्पादन। अनि हजुर त अन्य बिजनेसहरूमा चाहिँ आबद्ध हुनुहुन्थ्यो, हजुर त चाहिँ एउटा बजारमा बसेको, प्युठानको मुटु मानिने बिजुवारमा बसेको होइन, त्यहाँ विभिन्न सोरुमदेखि ल्याएर धेरै चाहिँ सञ्चालन गरेको, जग्गा जमिन हजुरको उता भएको, यहाँ एक्कासी कसरी आएर यत्रो फर्म सञ्चालन गर्नुभयो, त्यो एउटा अचम्मको विषय भयो त।
यहाँ त एउटा त के हो भन्दा पनि त्यो सेफ्टी टङ्की सफा गर्दाखेरि त्यो फाल्न पर्ने ठाउँ बस्तीमा फाल्न नमिल्ने हुनाले मैले यहाँ जग्गा लिन खोजेको हो। जग्गा लिँदा लिँदै 26 रोपनी लियो, त्यतिकै बाँझो राख्न भएन, फलफुल लगाइदिउँ भनेर फलफुल लगाउनु थालेँ।
एहे, भनेपछि 26 रोपनीमा चाहिँ यहाँले चाहिँ फलफुल खेती गर्नुभएको छ।
फलफुल खेती छ 26।
अनि कुन कुन जातका आँप रोप्नु भएको यहाँ?
हाम्रो त मियाजाकी आँप भन्ने हो, यो 5 लाख रुपियाँ किलोवाला हो। यो आँप
5 लाख रुपियाँ किलो।
एक किलोको?
एक किलोको 5 लाख,
5 लाख भन्नाले 1 किलो आँपको दानाको 5 लाख?
एक किलोको।
दानाको 5 लाख
कसले खान्छ त 5 लाख?
जान्छ विदेश।
यो कहाँ हुन्छ यो खेती? अब प्युठानमा हुँदैछ।
दर्शकवृन्द नमस्कार। आज एउटा यस्तो ऐतिहासिक ठाउँमा आएका छौँ हामी, यो प्युठानको प्युठान नगरपालिका वार्ड नम्बर 1 स्थित न्याउजा भन्ने ठाउँमा, जहाँ 1 किलो आँपको 5 लाख रुपियाँ पर्छ। 5 लाख रुपियाँ। त्यो आँप पनि प्युठानमा छ। यहाँ देख्न सक्नुहुन्छ यो आँपको मूल्य बजारमा 5 लाख
यहाँ फलेछ के, केसा फलेछ के
विमलजी, विमलजी, तपाईँले सुधार्नुहोस्, 5 लाख होइन होला
रुपियाँ। हजुर, हामीसँग साउजी हुनुहुन्छ प्रत्यक्ष, उहाँले भनिरहनु भएको छ, उहाँकै आवाजबाट सुनिरहेछौँ, उहाँले कुन देशबाट ल्याउनु भएको उहाँसँग पनि बुझ्छौँ हामी। दाजु,
मियाजाकी आँप हो यो, उसको जापानको मियाजाकी भन्ने ठाउँबाट उत्पादन भएको आँप हो। यो चाहिँ नि 2019मा हो कि कतिमा चाहिँ नि यो 5 लाख रुपियाँ किलो भनेर उ गरिरहेको छ कि, कारोबार भइरहेको
कारोबार भएको।
अनि यसको दाना कस्तो, सुन जस्तो हुन्छ, कस्तो हुन्छ, कस्तो?
भन्न। यसको चाहिँ नि फरक खालको हुन्छ कि, यहाँको आँप रातो हुन्छ भनेदेखि यो फरक खालको हुन्छ कि,
ए, यो खाँदा के हुन्छ यसमा? अनि
खाँदाखेरि त अब खाएपछि बल्ल थाहा हुन्छ।
पहिलोचोटि लगाउनु भयो।
हामी कहिले खान पाउँछौँ यो?
अनि यसको एउटा दानालाई कति पर्यो हजुरले खरिद?
यहाँ सुन्नुहोस् न त, अब युट्युबमै हेर्नुहोस् अब।
अनि युट्युबमा हामी पछि हेरौँला। होइन, अचम्म लाग्यो होइन विजय सर?
हो, ल हेर्नुहोस् दर्शकवृन्द, कसले भन्छ कृषिमा पैसा छैन भनेर।